तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजरको माथि चढिसकेको अवस्था छ।
डोजर ब्याक भएको छ, डोजर भएको छ, डोजर।
खुन बगाएर के पाउनुभयो? मजदुरको खुन बगाएर के पाउनु?
दर्शकवृन्द, यो चाबेलको ओम हस्पिटलमा यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चल्न गइरहेको छ र यो जुन ओम हस्पिटल रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को श्रीमती निकिता पौडेलका बुबा उद्धव पौडेल को लगानी रहेको, त्यसै गरी डाक्टर भोला रिजालको पनि लगानी रहेको भन्ने कुरा रहेको छ। र यहाँ जुन अवैध संरचना रहेको छ, यो वाल आज महानगरले भत्काउँदैछ र डोजर लिएर आइसकेको छ यो जुन भत्काउनको लागि।
तपाईँहरूको हो सर यो? उपत्यका विकास प्राधिकरणले त यहाँ भत्काइरहेको छ त डोजर लगाएर।
होइन, यो उपत्यकाले हामीलाई खबर गरेको छैन।
हजुर।
जति हामीले छुट्याउनु पर्ने थियो, यो पर्ती जग्गा पर्यो भनेर छुट्याएको हो, तर यो पर्ती जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन। त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त, यो त उपत्यका विकास प्राधिकरणको भनेर।
होइन, सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ। यो यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो।
सूचना केही पनि भएको छैन?
छैन, केही सूचना छैन।
के भन्नुहुन्छ त, डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
होइन, डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ खोइ?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ नि, कुरा गर्नुहोस् आधिकारिक हिसाबमा, होइन भनेदेखि त यो त
सार्वजनिक हकहितको सुरक्षा गर्नको लागि
होइन, यो जग्गा यो होइन, यो सरकारी होइन, सरकारले छुट्याइसकेको छ त यता।
होइन, ओम अस्पतालको जग्गा भनिराख्नु भएको छ उहाँहरूले।
ओम अस्पतालको हो।
ओम हस्पिटलको कुरामा अहिले हामीले गर्न खोजेको कुरा के हो भने, ओम हस्पिटलले प्लानिङ पर्मिट लिएको, ओम हस्पिटलको सार्वजनिक जग्गा भएको विषयको निर्क्यौल अझै गरिँदैछ।
के हो ठ्याक्कै?
तर यो विषय हाललाई के हो भने 4 फिट उहाँहरू 4 फिटभन्दा अलिकति यता आउनुहोस्। निरन्तर उहाँले बस्नु, हाम्रो डाक्टर साहबलाई पनि
ल यता।
आधिकारिक मान्छे चाहिँ को हो यहाँ?
4 फिट भने 1.2 मिटर अग्लो गाह्रो र सोमाथि 0.6 मिटर अग्लो जाली राख्ने गरी दिइनेछ। के यो 4 फिटभन्दा
अस्पतालमाथि गर्नुभन्दा अगाडि 24 घन्टे सूचना दिनुपर्छ कि पर्दैन कि आफ्नो ठाउँमा छन्? अब यो देशमा जसले जे गरे पनि हुने भइसक्यो होइन, त्यो भएकोले छोडिदिनुहोस्, हामीलाई केही उ छैन। तर यो यति भत्काएपछि यहाँभन्दा उतापट्टिको बाँकी रह्यो भने चाहिँ भोलि म गएर व्यक्तिगतै भयो भने म मुद्दा हालिदिन्छु।
होइन, उहाँहरूको चाहिँ भनाइ
त्यसपछि डाइलग गर्नु पर्यो। डाइलग गरेपछि हामी यहाँ एक्सपर्टहरू अरूको जग्गा त हामी पर्यो भनेको
मिडियामा आउँछु भने बाटोमा नाङ्गै नै हिँडिदिन्छन् के।
हो। अनि किन त्यो चाहिँ त्यो लिगल्ली छ भने त त्यसलाई अब यहाँ भनौँ न, यदि लिगल रहेछ भने who will pay the penalty? कसले तिर्छ यो कन्स्ट्रक्सन? यो गर्न लागेको खर्च कसले तिर्छ?
होइन, जस्तो राज्यको यो सार्वजनिक सम्पत्ति भनिरहेछ, के हो कुरा?
यो लिगल छ, एकदम लिगल छ। एज अ इन्जिनियर लिगल छ, किनभने सेन्ट्रल लाइनबाट यसको धोबी खोलाको करिब सबै छ, क्लियर छ, सबै छ। यहाँ कहाँ अहिले सो हुन्छ? यहाँ एकछिनको एकछिन सो हुन्छ। होइन, नो, हामी छोडिदिन्छौँ, के के गर्ने यो गर्नुहोस्।
के पनि गर्दैनौँ हामी, नो अब्जेक्सन। तर यो लिगल प्रोसेस होइन, डाइलग गर्नु पर्यो। तपाईँहरूको यो मिचेको रहेछ भन्नु पर्यो, छैन छैन, नथिङ, के पनि छैन।
सूचना केही आएको छैन।
यो भने नि यो मिचेको रहेछ, यो पर्सनल जग्गा रहेछ भनेर यहाँ आएर जोइन्टली भेरिफाई गरेर यो हामीले पर्खाल सार्यौँ। हेर्नुहोस् यहाँ, यो पोइन्ट पनि यहीसम्म हो, यही पोइन्ट हो, यसरी सारेको हामीले आफ्नो टेम्पोररी ब्यारिकेड
दर्शकवृन्द, यति बेला विवाद सुरु भएको छ, खास गरी यो भत्काउने विषयमा।
त्यो कुरा चाहिँ उजागर हुनुपर्छ। कसैले पनि राजनीतिक खाल ओढेर चाहिँ नाङ्गो नाच गर्नु भएन। आजकल नाङ्गो नाच मिडियामा आउँछ भने चाहिँ नाङ्गै नाचिने नै रेडी भयो क्या मान्छेहरू। हजुर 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 हजुर। सम्बन्धित जग्गा धनीको मसँग फाइल पुरै यहीँ हातैमा छ होइन हजुरको। अब यो फेरि सरकारी जग्गा भनेको गुठी संस्थानको जग्गा नगरपालिकाले लिन्छ भने चिठी लेखेर ल्याओस्, हामी दिइदिन्छौँ, हामीलाई केही छैन।
जबरजस्ती आएर फेरि यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरूले आएर भत्काइदिने।
उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर।
होइन।
यहाँ भत्काउने काम भइरहेको छ। त्यहाँ यहाँ भत्काउने काम कारबाही अगाडि बढिरहेको छ। यहाँ त्यहाँ नभत्काउनु भनेर उहाँहरूले यो नभत्काउनु भन्ने किसिमको गरिराख्नु भएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ।
जिम्मेदार मान्छे आऊ भन्दा नि आउँदैन, भत्का भत्कै छ, पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्।
हजुर, तपाईँहरूलाई लिगल नोटिस आयो कि आएन?
छैन, छैन,
के गर्ने हेर, ठेले ठेले छ त के गर्ने हो भाइ?
पत्रकार सम्मेलन गरेर यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ।
यहाँ हेर
खोइ कहाँ छ त, देखाइदिनु पऱ्यो नि त।
प्राधिकरणको नेतृत्वमा आएको हो नि त यो डोजर। अब के गर्नुहुन्छ हजुरहरू?
प्राधिकरणले त हाम्रो सम्पर्क राखेको, वडाले नगरपालिका राखेको हो।
हजुर
हामी वडाको रोबरमा छौँ, वडासँग हामी उ गर्दाखेरि यति भत्काए पुग्छ भनेर हामीले यति भत्काएको हो।
हजुर
अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा औलो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ छ।
ए यार लाग्छ कि
हजुर।
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गत नै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो, हेर्नुहोस् त।
होइन, भत्काउँदा कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्ने भन्नु न।
मन्त्रालय अन्तर्गत नै रहेछ यो प्राधिकरण, सहरी विकास प्राधिकरण।
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
हजुर
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर।
यहाँ आवाज आउँछ कि यहाँ आवाज आउँछ, यहाँ नहुने।
तपाईँहरू देख्न सक्नुहुन्छ, यो हामी यहाँको दृश्य देखाइरहेका छौँ।
यो अवैध
भनेर प्राधिकरणले भनेर भत्काउन सुरु गरेको छ ओम हस्पिटल।
काम गर्ने त काम गर्नु।
ढकालेको भएर मैले गरेँ हो कि राजा?
छोएको छैन।
अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो क्या मान्छेको, होइन? भन्नुहोस् त, काठमाडौँमा यहीँ अगाडि छ, यहीँ यहाँ फाइलमा छ, हेर्नुहोस्।
यसको नक्सा तपाईँसँग 5 वर्ष अगाडि
गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 जाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो होइन?
उपत्यका विकास प्राधिकरण यो अहिलेको
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
तपाईँले यो जानकारी पनि केही पाउनु भएको छैन।
अह, कसैले जानकारी छैन।
तपाईँले यो ठाउँ खाली गरिदिनुहोस् भने
अब यो यस्तो हो नि त सर, यहाँ पहिला बरु राणा शासनमा बरु जानकारी आउँथ्यो होला। अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका बारेमा कहाँ जानुहुन्छ, अदालत जानुहुन्छ, के गर्नुहुन्छ?
अब हेरौँ, हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन। त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब एक्कासी आएर बाली
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो। त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ।
उहाँहरूको
ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ, त्यति हो कुरो।
के स्वार्थ हुन सक्छ उहाँको यो नेतृत्वको उपत्यका विकास प्राधिकरण?
स्वार्थ तपाईँहरूले बुझ्ने हो, मैले भन्न मिल्दैन हजुर, उहाँहरूको आफ्नै स्वार्थ होला होइन।
के शङ्का तपाईँलाई लाग्छ भने मिडियाको सामने आज बताइदिनुहोस् न, के
स्वार्थ के हुन्छ मान्छेको, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको रिस होला, कसैको के होला, त्यो मैले भन्ने कुरा भएन।
स्वार्थले गरेको हो भन्ने लाग्छ भने बताइदिनु।
तपाईँहरूले आफै खोजबिन गर्नुहोस्, प्रश्न छ यहाँ।
बताइसक्नुभयो
तर यो राज्यको यो बिनामेको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा।
फेरि यो 11,000को हाई टेन्सन लाइन हो है, यो माथिबाट झऱ्यो भने यहाँ कोही पनि बाँकी रहँदैन। त्यो कुरा पनि उहाँहरूले प्राधिकरण
हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले
तपाईँले देख्न सक्नुहुन्छ यहाँ
हामीले
डोजर हानिसकेपछि
हामी भनेको मजदुर हो कि हामी दुःख गरेर खाने मान्छे
यो डोजर हानिसकेपछि
के पहिला भन्नुपर्छ हटाऊ भनेर होइन, त्यो त्यही 81 आउने त्यसो गर्नु पाउँछ। हामीले यसरी हात काटेर छ
के भयो, के भयो, के भयो तपाईँको? तपाईँ के भयो?
पहिला नभनेको त्यतिकै हान्नु पाउँछ।
यहाँ मानिस
यहाँ काट्यो के त यो?
नानीहरू रहेछ नि त है।
नानीहरू सबै निकाल्न बाहिर यसरी काम गरिरहेछ।
तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो?
काम गरिरहेछौँ नि हामी।
केही नभनी सिधै डोजर चलाइदियो।
लड्नु पर्छ, मर्नु पर्छ, जेसिबीले हान्नु पर्छ। के को त्यत्रो हो? हामी त दुःख गरेर खाने मान्छे, के काम गरेर खाने मान्छे।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजरको माथि चढिसकेको अवस्था छ।
डोजर ब्याक भएको छ, डोजर भएको छ, डोजर।
खुन बगाएर के पाउनुभयो? मजदुरको खुन बगाएर के पाउनु तपाईँहरूले? के हिराको माला लायो? के कुकुरको फुल लायो?
मिडियाले किन किन्न पाउँदैन? हानेर देखाउनु त ल। यहाँ आधिकारिक कार्ड छ, कार्ड यहाँ कार्ड छ, हानेर देखाउनु त। कार्ड छ, कार्ड यहाँ हानेर देखाउनु त, हानेर। हामीले खिच्न पाउँदैन। तपाईँहरूको दुःख हामीले गरिरहेको छौँ, दुःख हामीले गरिरहेको छौँ। कार्ड छ है, आधिकारिक है।
खिच्न पाउँदैन।
तपाईँहरूले खिच्न पाउनुहुन्छ। हो, त्यही त। आधिकारिक रूपमा कार्ड भएकोलाई यसरी आक्रमण गर्न आएको अवस्था रहेको छ। ए प्रहरीलाई बोलाउ त, प्रहरीलाई। पुलिसलाई फोन गर्नु न, पुलिसलाई। पार्टी बोलाउनु न, होइन पार्टी हो यो होइन।
होइन, म बोलाउँछु।
होइन, हामीले केही गरेको छैन, मिडियालाई त्यस्तो किन रुख देखाउने?
होइन, नगरपालिकालाई देखाउनु न, हामीलाई मिडियालाई किन रिस देखाएको? हामीले तपाईँलाई खिचेको छ, तपाईँलाई खिचेको छैन नि। हामीले डोजरलाई खिचिरहेको छौँ, डोजरलाई खिचिरहेको छौँ। प्रहरीलाई फोन गरौँ त, आधिकारिक कार्ड भएको मान्छेलाई हातपाई गरेको छ। प्रहरीलाई फोन गरौँ, प्रहरीलाई फोन गरौँ। यहाँ कार्ड लगाएको
हामीलाई हान्न पाइँदैन,
आधिकारिक सरकारले दिएको कार्ड लगाएको मिडियामाथि हातपाई गर्न आएको छ।
हामीलाई छुन पाइँदैन। हेर तिमीहरूले हामीलाई छुन, हामीलाई हात लाउन पाइँदैन तपाईँहरूले, हामीलाई हात लाउन पाइँदैन तपाईँहरूले। हामी छौँ त, हामीले आफ्नो काम गर्ने, हामीले गर्ने काम गरिरहेको छौँ त। होइन, हामीले हाम्रै लाग्यो उहाँहरू।
त्यो हामीले हान्न लगाएको होइन नि त।
हामीले हान्न लगाएको होइन नि त।
ए बाबा, डोजर हामीले हान्न लगाएको होइन नि त।
यहाँ माथि गरिएको अत्याचार पो हामीले देखाउन खोजिरहेको छौँ नि, लुकेर के भइरहेछ?
डोजर हामीले हान्न लगाएको भन्छ नि यार, डोजर हामीले हान्न लगाएको होइन।
यहाँहरूको भलाइकै लागि हो, यहाँहरूमाथि भइरहेको अत्याचार हामीले देखाइरहेको
हामी त किन डोजर हान्दैछ भनेर खिच्न आएको। पुलिस आउँदैछ एकछिन, प्रहरी।
एकछिन पछि
त्यो हामीलाई नभन्नुहोस्, त्यो डोजरलाई भन्नुहोस् न।
पुलिस आउँदैछ
भर्खर हामीलाई हात हान्ने यहाँ क्यामेरा छ होइन खिचेको?
छ। तपाईँको व्यक्तिगत विषय हामीले खिचेको छैन नि त, यहाँ के हो कि तपाईँको आदेश हजुर,
त्यही भएर डोजर हान्नेलाई भन्ने हो नि त। हान्नेलाई किन भन्नु
आदेश छैन क्या सर, हाम्रो भनेको काम कर्तव्य, आदेश दिनु पर्दैन क्या हामीलाई, बुझ्नुभयो भने।
सार्वजनिक ठाउँमा आदेश दिन कुनै आदेश
हामीलाई आदेश दिनुपर्छ, हामीलाई आदेश दिनुपर्छ।
तपाईँको घरभित्र छिरेर नै खिचेन हामीले रेकर्ड गरिरहेको छौँ।
तपाईँको घरभित्र छिरेको छौँ। यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा खिच्न पाइन्छ।
सार्वजनिक ठाउँमा हामीले गर्न पाउनुपर्छ। यहाँ
अधिकार छ हाम्रो,
त्यही पनि कार्ड लगाएको छ,
ल हेरौँ न, तिमी
अधिकार छ।
त्यतिकै आएको छैन। हामी माथि जुन हातपात भएको छ नि त्यो चाहिँ सहन सकिँदैन।
तपाईँलाई चाहिँ कसले दियो? तपाईँलाई चाहिँ हातपात गर्न कसले अधिकार दियो त?
गरेको यहाँ भिडियो रेकर्ड छ हामीसँग, रेकर्ड छ, रेकर्ड छ।
भिडियो छ यहाँ, भिडियो छ,
अहिले पुलिसले आउँछ, छिनो भएन हामी तपाईँलाई देखाउँछौँ सबै। अहिले पुलिस आइसकेपछि, प्रहरी आइसकेपछि हामी सबै रेकर्ड देखाउँछौँ तपाईँहरूलाई। मिडियामाथि हातपात, मिडियामाथि हातपात गर्ने तपाईँको हातको हामीले काटेको होइन नि त त्यो।
हामीले भत्काउन लगाएको होइन क्या यो,
हामीले भत्काउनु लगाएको जस्तो गर्नुहुन्छ नि त। मिडियामाथि हातपात गर्ने, लु हेर्दैछ मिडियामाथि हातपात गर्ने।
हामीले भत्काउन लगाएको हो त दिदी, यहाँ हामीले पठाएको होइन नि त यहाँ डोजरलाई।
ढुङ्गा बोकेर टिन बोकेर हान्न आएको छ। मै स्वयंमाथि मैमाथि पनि प्रहार भयो तपाईँका लेबरहरूले यस्तो गर्न मिल्छ पत्रकारमाथि? पत्रकारले गरेको हो यो।
ए भगवान्, म त होस् किन गयो।
जेसीबी लगाएको हुनाले उनीहरूलाई पनि होइन, पत्रकारले होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि।
यो जेसिबी हामीले लगाएको होइन, लगाएको होइन नि त। पत्रकारहरूलाई किन यस्तो लगाउने मान्छेलाई गर्नु?
यहाँनिर यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले पनि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति पनि एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो मिलेर यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगार हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ त्यो तपाईँहरू अर्को नबुझेर हो, किनभने हाम्रो रोजी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र थियो तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर। त्यसको लागि हाम्रो गल्ती भयो, त्यसको लागि।